रामायण भन्ने बित्तिकै फुल अफ कन्ट्रोभर्सी नै फिल हुन्छ। सुरुवातदेखिको धेरै कुरा त नगरौँ, तर जे हुन्छ राम्रोको लागि हुन्छ। एउटा कुरा भन्न चाहन्छु, अब रोएर फिल्म चलाइन्न, पल शाह छ मसँग।
वान एन्ड ओन्ली पुजा शर्मा मसँग छ अहिले। प्रोडक्सन गर्नु, लगानी गर्नु भनेको सानो चिज होइन। सो यो ब्यानरलाई जीवित राखिरहेको छौ तिमीले, होइन?
म त आइपुग्छु आइपुग्छु सोचेको थिएँ अलि।
हाम्रो मिलनै कामबाट भएको थियो भने अन्त्य र सधैँभरि नै कामले नै हुन्छ, होइन?
रामायण नाम जस्तै रामायण होला कि नहोला पछाडिको यो रामायण एकचोटि कपाल कपाल
म गरिदिन्छु, ठिक छ।
एकचोटि यो रामायण पनि हेरौँ है।
All the time I keep praying उसको ग्रोथको लागि, उसलाई राम्रो होस् भनेर। अनि उसको राम्रो चिजहरू हुँदाखेरि खुसी लाग्छ र यति ग्रो गरिसक्यो पुजा पनि, एज अ पर्सन पनि, अन स्क्रिन पनि, अफ स्क्रिन पनि जस्तो लाग्छ। So I'm very happy for her growth.
Perfect एउटा दुवैजनाको साथ पाइसकेपछि मलाई अब केही चिजको कमजोरी नै म हुँदिनँ। उसको र मेरो नै अस्ति बिग्रेको थियो, फेरि कहाँ हो त्यो बहिनी, उसको र मेरो बोलचालै थिएन। त्यो भइरहन्छ, आफ्नो मान्छेहरूसँग हुने हो, त्यो चिजमा केही ठुलो इस्यु नै होइन। प्रियङ्का दिदीसँग म त्यति धेरै बोल्न पाइनँ होला, पलसँग योपालि फर्स्ट टाइम होला म धेरै इन्टरेक्सन पनि गर्न पाइनँ, किन यति धेरै मेरो प्रेसर थियो कि म फिल्मलाई कसरी गर्ने, कहाँ गर्ने, म धेरै जस्तो सेटमा पनि हुँदैन थियो होला। प्रोजेक्टलाई बेस्ट गर्छु नि, यो प्रोजेक्ट जे पाइ त्यही बनाऊ अनि म कन्ट्रोभर्सी गरेर मैले फिल्म बनाउँछु र हुँदैन नि त त्यो चिज त, होइन? किन मैले प्रियङ्का दिदी लिनु, किन पल शाह लिनु, मैले लिएँ भइहाल्यो नि, सिम्पल सिम्पल जसलाई लिए नै भयो नि, होइन? बेस्ट प्रोजेक्ट गर्नुमा चाहिँ बेस्ट बेस्ट मान्छेलाई राखेर नै बेस्ट प्रोजेक्ट बनाउँ भनेर लागेको। कन्ट्रोभर्सी भनेको यो जे पाइ त्यही एउटा बहाना मात्र हो।
होस्। समीरजी के छ? सही होस्। सरजी प्रणाम। सुरु भइसक्यो? ओ my God. समीरजी, त्यसो प्रायः के छ? ठिक छ।
यहाँ
हजुर।
लागि हार्दिक अनुरोध गर्न चाहन्छु। निर्माता एवं चलचित्रकी अभिनेत्री पुजा शर्माज्यू आइसक्नु भएको छ। हामीले कलाकारलाई सम्झिरहेका छौँ।
यहाँ उपस्थित भएको सम्पूर्णलाई म पुजा शर्माको नमस्ते। रामायण भन्ने बित्तिकै फुल अफ कन्ट्रोभर्सी नै फिल हुन्छ, किनभने सुरुवातदेखिको धेरै कुरा त नगरौँ, तर जे हुन्छ राम्रोको लागि हुन्छ र जुन राम्रो भइसकेको छ र एकदमै खुसी लागेको छ रामायण टिमसँग एउटा टिम भएर र एउटा एक्लो त कसैले केही गर्न पनि सक्दैन, तर आज यति धेरै टिमले आज यति धेरै मेहनत जुन टिजरबाट देखिएको छ, अब आउने दिनहरू पनि हाम्रो कति चिजहरू अब आउँदै गर्छ र त्यसलाई अझै धेरै साथ तपाईँहरूले दिनुहुन्छ भनेर आश गरेको छु। र त्यही हो, एउटा कुरा भन्न चाहन्छु, अब रोएर फिल्म चलाइन्न, पल शाह छ मसँग, सुदर्शन थापा, हाम्रो टिम फेरि आइसकेको छ र त्यहाँमाथि झन् बढिसकेको छ टिम। त्यही हो, thank you so much.
नमस्कार सबैलाई। ओके, तपाईँहरूलाई स्वागत छ, यहाँसम्म आइदिनु भयो। अनि यहाँ हाँस रह्यो। अच्छा, अच्छा, अच्छा। के अरे, फिल्मको हाम्रो क्याप्टेन अफ the सिप, हाम्रो डिरेक्टर मेरो दाई सुदर्शन थापा दाईलाई मुरी मुरी धन्यवाद। किनभने यो क्यारेक्टर चाहिँ अलिकति मेरो लागि चाहिँ नयाँ नै थियो। सधैँ अब रोमान्टिक रोमान्स गरिरहेको एक्टर अनि नेगेटिभ क्यारेक्टर पनि गर्नुपर्ने थियो यसमा। सायद सबैलाई थाहा छ एउटा डबल रोल छ भनेर चाहिँ अब पब्लिकली के अरे अब मिडियाले चाहिँ पहिलेदेखि नै न्युज हाल्नु भएको थियो। हो नै, डबल रोल छ होइन। एउटा कान्छा भन्ने क्यारेक्टर छ भने एउटा चाहिँ राघव भन्ने क्यारेक्टर छ। सो कान्छा र राघवको एउटा कामहरू अलिकति डिफ्रेन्ट छ त्यहाँ। कसैले पोजिटिभ गर्न सक्छ भने कसैले नेगेटिभ गर्न सक्छ। सो त्यो नेगेटिभ पार्टहरू गर्न चाहिँ एकदमै अति नै च्यालेन्जिङ थियो। यसको लागि हामी धेरै महिनादेखि नै वर्कसपमा बस्यौँ। त्यो बेला चाहिँ मलाई एभ्री डे मलाई चाहिँ साथ दिने सुदर्शन थापा दाई सँगसँगै प्रमोद अग्रहरी दाई, तपाईँलाई धन्यवाद। डे वानदेखि नै मसँग चाहिँ मलाई उहाँले चाहिँ गाइड गर्दै हामी वर्कसप बाहेक पनि म बाहिर पनि हामी भेटेर दाई कसरी गर्ने, के गर्ने, के गर्ने, यो डायलगमा कसरी बोल्ने, मुड के हो भनेर उहाँले प्रत्येक पाइला पाइलामा चाहिँ उहाँले मलाई सिकाउनु भयो, मलाई चाहिँ गाइड गरिदिनु भयो। यसको लागि एकदमै धन्यवाद प्रमोद दाई, तपाईँ आप त महान है।
भाइको मेहनतको लागि चाहिँ भाइलाई नै म धन्यवाद दिन्छु। Maybe is great.
हस्, thank you. र पुजा One and only पुजा शर्मा मसँग छ अहिले। सो पूजालाई पनि thank you so much यति राम्रो एटेम्पको लागि होइन, किनभने प्रोडक्सन गर्नु, लगानी गर्नु भनेको सानो चिज होइन। सो यो ब्यानरलाई जीवित राखिरहेका छौ तिमीले होइन, तिमीले सुदर्शन थापा दाइले मिलेर सुदर्शन थापा प्रोडक्सन चाहिँ कहिले पनि पछि नहटोस्, सधैँभरि राम्रो राम्रो काम गरेर चाहिँ अगाडि गइराखोस् र राम्रो राम्रो प्रोजेक्टमा हामी जोडिन पाऊँ भन्न चाहन्छु। र यो प्रोडक्सनको चाहिँ एउटा पार्ट हुन पाउँदा, एउटा चाहिँ अङ्ग हुन पाउँदा चाहिँ म एकदमै आफूलाई लक्की फिल गर्छु, एकदमै थ्याङ्कफुल छु। सो या त्यही नै हो। अब टिजर आइसकेको छ, अब 1 बजे सायद 1 बजीतिर चाहिँ युट्युबबाट रिलिज हुँदैछ, हेर्नुहोला। र तपाईँहरू मिडियाकर्मी साथीहरूलाई चाहिँ दर्शक सामु चाहिँ पुर्याइदिनु होला, एउटा मिडिएटरको भूमिका खेल्नुहुन्छ तपाईँहरू, दर्शक सामु पुर्याइदिनु होला र कस्तो छ त्यसपछि दर्शकको हातमा। हस्, thank you.
टेक्निसियन्सहरू हुनुहुन्छ है, अब कलाकारहरू हुनुहुन्छ, यसको राइटर शिवम अधिकारी भयङ्करै मेहनत गरिरहनु भएको छ उहाँले। सायदै अब शिवमले 4-5 दिन 7 दिन रे एउटा स्क्रिप्ट लेख्नको लागि त यसलाई 2-3 वर्ष लगाउनु भएको छ। हाम्रो डिओपी सौरभ लामा भाइ कहाँ छ है, अत्यन्त प्यारो भाइ, इन्डोरमा पनि कालो चस्मा लाएर बसिरहेको छ है। अनि जति पनि हुनुहुन्छ हाम्रो श्री है, श्रीसित पहिलोचोटि काम गरेको, श्रीले अब मैले के भन्नु, टिजरमा देखिसकेको छु, मैले आफ्नो काम के भन्नु, श्रीको काम के भन्नु, पलको काम के भन्नु, पूजाको काम के भन्नु, लगायत सम्पूर्ण टिमको काम के भन्नु, जुन कुरा देखिने चिज हो। त्यस कारणले मैले धन्यवाद मात्र भन्न सक्छु, सबैलाई धन्यवाद। र रामायण एउटा मेरो लागि पनि एउटा छुट्टै च्यालेन्ज छ होइन। तपाईँहरूले मलाई रोमान्टिक फिल्महरूमा देखिरहनु भएको भनौँ न, मैले बनाएको अहिलेसम्म मैले डाइरेक्सन गरेको चलचित्रहरू देखिरहनु भएको, यो मैले आफूले आफूलाई पनि केही चेन्ज गर्ने कोसिस गरेको हो र गरेको छु। त्यो कोसिस चाहिँ अब कस्तो लाग्छ, मलाई त राम्रै लाग्ला, मेरो टिमलाई राम्रै लाग्ला होइन। बाँकी त दर्शकभन्दा ठुलो कुरो कोही पनि होइन, दर्शकलाई राम्रो लाग्नु पर्यो। र अहिले चलिआएको सिनेमाहरूभन्दा केही फरक, अलिकति फरक गर्ने कोसिस चाहिँ गरेका छौँ र यो फरक कोसिस पक्कै पनि दर्शकहरूले मन पराउनुहुन्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु। यो मेरो विश्वास रहिरहोस्, यो मेरो विश्वास दर्शकहरूलाई पनि भइरहोस्। भदौ 21मा चलचित्र रिलिज हुँदैछ, के भन्नु अरू के छ सचिन? सबैभन्दा ठुलो कुरा चाहिँ दर्शकको हातमा जाने कुरा आफ्नो आउँछ। यो चलचित्र बन्नको लागि चाहिँ जति पनि मेहनती हातहरू छ उहाँलाई धन्यवाद दिन चाहन्छु। हस्, thank you.
हजुर, अलि साह्रो म छिटो।
ठिक छ।
म त आइपुग्छु आइपुग्छु सोचेको थिएँ, अलि आएँ भन्न धन्न।
त्यो त
ओके, सो प्रियङ्काजीले त टिजर हेर्न पाउनु भएन होइन, टिजर एकदमै राम्रो बनेको थियो, धेरैले ताली पनि बजाउनु भएको थियो है।
हजुर, thank you.
अहिले त हुन यहाँ डिरेक्टर हुनुहुन्न है, उहाँ हुनुभएको भए अझ मजा आउँथ्यो होला सोध्नको लागि। एउटा हिन्दीमा एउटा कहावत छ कि जब काम पड़े तो गधे को भी बाप बनाना पड़ता है भनेर होइन। अब यहाँ झगडाका कुराहरू धेरै आइरहेको थियो, तपाईँले पनि अगाडि भनिसक्नुभयो कन्ट्रोभर्सी, रावणलाई कन्ट्रोभर्सीसँगै गर्दा हुन्छ भनेर पनि होइन। अब यो मिलन फिल्मले गर्दा भयो, आफ्नै कामको लागि भयो, के को लागि भयो, त्यहाँबाट जान्छु म पहिला, सुरुमा पूजाजीबाटै जान्छु।
हाम्रो मिलनै कामबाट भएको थियो भने अन्त्य र सधैँभरि नै कामले नै हुन्छ होइन। त्यही हो।
पलजी के भन्नुहुन्छ?
होइन, यस्तो कामको लागि नै हामी जन्मेको। अब सो काम यही फिल्डमा हामी छौँ भने चाहिँ एउटा हामीले सोचेको चिजहरू अनि को लागि चाहिँ अपनाएको चाहिँ होइन भनेर चाहिँ काम गर्ने।
सो प्रियङ्काजी अस्सलाम वालेकुम भनौँ। वालेकुम अस्सलाम वालेकुम। कस्तो भयो यो टिमसँग काम गर्दाको अनुभव तपाईँको, सुनौँ न पहिला।
एकदम रमाइलो भयो। सुदर्शनजीसँग पहिला कहिले काम गरेको थिइनँ, सो एकदमै सहज लाग्यो मलाई चाहिँ। उहाँ एकदमै सफ्ट स्पोकन अनि काम गर्न सजिलो अनि एकदम अनेस्ट खालेको मान्छे लाग्यो मलाई। सो पहिलो सहकार्य एकदम राम्रो लाग्यो र जुन क्यारेक्टरमा काम गरेँ त्यो पनि मेरो लागि नयाँ नै थियो। यस्तो क्यारेक्टरमा पहिला कहिले काम गरेको थिइनँ, सो एकदम एक्साइटेड थिएँ स्क्रिप्टमा काम गर्ने बेलादेखि नै र आफ्नो बेस्ट दिन खोजेको छु जस्तो लागिरहेछ क्यारेक्टरमा चाहिँ। हजुर।
सो प्रमोदजी, तपाईँलाई हेर्ने बित्तिकै तपाईँलाई पनि अस्सलाम वालेकुम हो। तपाईँलाई त हेर्ने बित्तिकै त भिलेनवाला भाइब्स त अलरेडी सबैलाई पनि आउँछ होइन। तपाईँले गर्दा नै सायद हिरो हिरो देखिन सफल पनि हुन्छन् है। योपालि चाहिँ कस्तो भिलेन बन्दै आउँदै हुन्छ या फेरि के छ क्यारेक्टर अलिकति बुझ्नु
बस कोसिस त्यही हो, हिरोलाई हिरो बनाउने कोसिस चाहिँ गरिरहेको छु। फरक अवतार, फरक लुक, त्यही नै हो एउटा एक्टरले गर्ने भनेको होइन। अनि त्यसमाथि अब डाइरेक्टर साहबले जसरी जुन भिजन लिएर आउनु भएको छ होइन, एउटा भनौँ न रोमान्टिक सिनेमा गरिरहेको डिरेक्टरले एउटा एक्सन जनरको सिनेमा होइन, अनि जुन टिजरमा तपाईँहरूले देखिसक्नुभयो, सो मलाई लाग्छ एउटा अर्को लेभलको सिनेमा चाहिँ यहाँहरूले भदौ 21 गते चाहिँ पाउनुहुन्छ हेर्नलाई। र बाँकी अहिले ट्रेलर त अझै बाँकी छ धमाका गर्नको लागि होइन, यो त बस एउटा फुलझडी अहिले पड्काइदिएको हो, अर्को बम चाहिँ आउँछ ट्रेलर छिटै, त्यसपछि फेरि अझै कन्भर्सेसन गरौँला।
अब यो जुन जेनर अहिले चेन्ज भइरहेछ नि एनिमल पछि, त्यसपछि यो पनि एउटा अब ब्रुटल किसिमका फिल्महरू पब्लिकले भित्रै पब्लिकको ब्रुटलनेस छ भित्र, पब्लिकले त्यही खोजिरहेको छ अहिले।
के हुन्थ्यो नि पहिला?
त्यसै गर्दा यो ट्रेन्ड अहिले 1 साल 2 साल चल्छ अहिले अझै। त्यसै गर्दा त्यही टाइममा उहाँले सुदर्शनजीले बुद्धि पुऱ्याउनु भयो, यो लभ स्टोरीबाट अलिकति यता आएर उहाँले एउटा नयाँ रिस्क लिनुभएको छ, तर त्यो रिस्कले उहाँलाई बेनिफिटै दिन्छ मलाई छ। काफी राम्रो मुभी बनेको छ, हामीले डबिङमा देखेको छौँ।
ए Okay, so यता दुईजनाको पनि एक्सपिरियन्स सुनिहालौँ न त, अलिकति अगाडि जानु
Thank you.
नमस्ते सम्पूर्णलाई। म चाहिँ रजिता पराजुली, थिएटर आर्टिस्ट हो र पूजा दिदीले चाहिँ ट्रस्ट गरेर जे होस् फिल्ममा उसले ल्याउनु भयो। मुभी एकदमै राम्रो छ र जति मेहनत गर्नुभएको छ दिदीले, एभ्री डे मैले देखेको छु त्यो हसल एन्ड बसल दिदीको हुन्छ नि, एभ्री डे प्रेसरमा पनि सेटमा पनि she was like all fresh. अनि एकछिनपछि स्विच अन एन्ड स्विच अफमा चाहिँ मैले माने दिदीलाई। सो या हाम्रो टिम पनि सुदर्शन थापादेखि लिएर हाम्रो सौरभ लामा दाईदेखि लिएर एभ्रीबडी, हाम्रो अग्रज दा उहाँ एभ्रीबडी सबैले आफ्नो ठाउँबाट बेस्ट दिनुभएको छ। र मेरो रोल चाहिँ तपाईँहरूसँग पनि अलिकति मिलजुल गरेको छ। म चाहिँ रिपोर्टरको रोलमै रहेको छु र आशा छ मैले राम्रो रोल निभाएको छु र म जर्नलिजमको स्टुडेन्ट पनि हो। त्यही भएको कारणले गर्दाखेरि चाहिँ टिम एकदम राम्रो छ, मुभी एकदम राम्रो छ र मलाई विश्वास छ मुभी एकदमै अझ धेरै राम्रो हुनेछ। धन्यवाद।
पुरानो ठाउँमा। म चाहिँ प्रकाश शाह है। यो फिल्ममा चाहिँ उहीँ बोल्नुपर्ने,
होइन पर्दैन।
होइन, उताबाट बोल्नु भयो भने जान्छ, अलिक ठुलो स्वरले बोल्नु।
म चाहिँ प्रकाश शाह कलाकार। अनि यो फिल्ममा चाहिँ एकदमै पूजाजी, सुदर्शन दाई सबैले एकदमै दुःखका साथ फिल्म बनाउनु भएको छ। हामीहरूले पनि, बलराजाले पनि एउटा एक्स्ट्रा केही नयाँ हजुरले टिजरमा देखिसक्नु भएको छ होइन। मैले चाहिँ यसमा तराईको एउटा देहाती क्यारेक्टर गरेको छु, जो कार्का भन्ने छ, तपाईँले देख्नु हेर्नुभयो होला। त्यही हो, फिल्म राम्रो बनेको छ, तपाईँहरू सबैलाई मनपर्छ। एउटा नयाँ कोसिस हो सुदर्शन दाईको, एउटा जहिले नै जो लभ स्टोरी फिल्म बनाइरहेको फिल्म मेकरले एउटा एक्सनमा एउटा राम्रो फिल्म बनाउँछु भनेर उहाँको दुईजनाको एउटा सहकार्यमा चाहिँ एउटा राम्रो फिल्म बनेको छ। त्यही हो, एक्सपिरियन्स एकदमै राम्रो रह्यो।
सो अब पक्कै पनि टिम ब्याक भइसके पछाडि केही दमदार आउला भन्ने आशा हुन्छ। टिजरबाट त सायद धेरै कुरा थाहा नहुन पनि सक्छ, अझ ट्रेलर आउनै बाँकी छ, फिल्म त हेर्नु नै बाँकी छ होइन। तर कतिको दमदार देखिएला रामायण, नाम जस्तै रामायण होला कि नहोला?
I think हामी यति धेरै पी छ कि मलाई पी त एकदमै फाप्छ, सबलाई थाहा छ होइन। मेरो लक्की नै पी यति कति हामी 15 पी होला यहाँ, कति हो?
5वटा त भइसक्यो हामी।
एकचोटि सुरुमा एकचोटि घुमिदिउँ न, त्यो रामायण पनि हेरौँ न एकचोटि पछाडिको यो रामायण, एकचोटि कपाल कपाल
ओके।
म गरिदिन्छु, ठिक छ।
एकचोटि यो रामायण पनि हेरौँ है। ओके ल अब सुरु गरौँ।
अनि त्यो हो। अनि मलाई एकदमै लक लाग्छ भनेर पनि थाहा छ, किनभने मेरो लागि एकदमै लक्की नै वरिपरि हुनुहुन्छ होइन।
छजना छ नि।
छ कि छ, अनि त्यही भएर मैले यसमा एकदमै बवाल गर्छु भनेर थाहा छ।
ओके, सो यो जोडीलाई त हामीले धेरै पछाडि देख्न पाइरहेको छौँ अन स्क्रिनमा होइन।
हजुर।
सुरुमा त्यहाँबाट जाउँ न, किनभने केही टाइम अगाडि मात्र पनि तपाईँको कुन चाहिँ एउटा डायलगको चाहिँ हुन्छ नि ट्रोल मिम पनि आइरहेको थियो क्या एउटा होइन। त्यो एकचोटि कस्तो रह्यो फेरि अब यो सँगैको सहकार्य त पनि बुझौँ न।
डेब्यु नै हामी सँगै गरे भनौँ न होइन। अनि त्योसँगको अट्याचमेन्ट धेरै नै छ, फरक छ। काम भेटोस् नभेटोस् या हाम्रो भेट्नै पर्छ भन्ने पनि छैन। त्यो एउटा इमोसनल एउटा त्यो मनमा एउटा हुन्छ नि सँगै केही सुरुवात गरेको थियो भन्ने एउटा अट्याचमेन्टले हुन्छ कहिले पनि बिर्सिन सकिन्न होइन। झन् त्यहाँमाथि आज मैले first as a single as a एउटा प्रड्युसर भन्दाखेरि फर्स्ट नै मैले प्रियङ्का दिदीसँग त्यो जे पनि फर्स्ट नै मैले हजुरलाई भनिरहेको हुन्छु, जे पनि फर्स्टमा प्रियङ्का दिदी नै परिरहेको हुन्छ र सधैँ एकदम खुसी लाग्छ। र मैले एकदम इन्डस्ट्रीमा एकदमै भित्रै मनबाट एकदम माया गर्ने व्यक्ति पनि प्रियङ्का दिदी नै हुनुहुन्छ र हिरोमा एकदम माया गर्ने व्यक्ति पनि पल शाह नै हुनुहुन्छ।
ओके, डेब्यू गर्दाखेरिको अहिले रामायणसम्मको यात्रा एक त सँगै सहकार्य गर्दै हुनुहुन्छ, हजुरको नि एक्सपिरियन्स सुनौँ न, कस्तो रहिरहेछ अहिले दुईजना हुन्छ नि नेपालको हुन्छ नि एकदमै चर्चित नायिकाहरू हुन्छ दुवैजना होइन, कस्तो रहिरहेछ काम गरेको एक्सपिरियन्स पनि सुनौँ न अलिकति।
अब I think debut गर्ने बेलामा हामी दुवैजना एकदम नाइभ थियौँ, एकदम केही पनि थाहा थिएन होइन। अब त्यो टाइममा अहिलेको जस्तो प्रोडक्सन पनि हुँदैन थियो मुभिजमा, घरि स्क्रिप्ट हुन्थ्यो घरि हुँदैन थियो, घरि अन the spot dialogue बनाउँदै काम गर्ने। त्यो बेलादेखि चिनेको पूजालाई, अनि त्यतिखेर नै उसको र मेरो केमिस्ट्री एकदम राम्रो भएको थियो। एज फ्रेन्ड्स हामी एकदमै मिलेका थियौँ। अनि त्यसपछि फेरि अर्को फिल्म पनि गऱ्यौँ क्लोज ग्यापमै, त्यसमा पनि हामीजना सँगै थियौँ। सो त्यसपछि पूजाले भने जस्तो जब हामी भेट हुन्छ एकदम धेरै कुरा सेयर हुन्छ, लाइक फिल्टर बिना नै सबै कुरा सेयर हुन्छ, because एकअर्कामा ट्रस्ट छ। भेट नहुँदा नि केही छैन। She knows I am her well wisher र ऊ पनि मेरो वेल विसर हो, उसले मलाई जेन्युनली माया गर्छ भन्ने पनि मलाई थाहा छ। So all the time I keep praying उसको ग्रोथको लागि, उसलाई राम्रो होस् भनेर। अनि उसको राम्रो चिजहरू हुँदाखेरि खुसी लाग्छ र यति ग्रो गरिसक्यो पुजा पनि एज अ पर्सन पनि, अन स्क्रिन पनि अफ स्क्रिन पनि जस्तो लाग्छ। So I am very happy for a growth. र रामायण पनि राम्रै हुन्छ जस्तो लागिरहेको छ, because एकदम राम्रो इन्टेन्सनले र एकदम मेहनत गरेर बनाइएको फिल्म हो। र जब तपाईँ मेहनत गर्नुहुन्छ र इन्टेन्सन राम्रो छ, I'm sure भगवान्ले हात हालिदिनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। So I'm looking forward to a great film.
पलजी, तपाईँकै शब्द सापट्टि लिन्छु है, विश्वविद्यालयमा हुँदाखेरिको आक्रोश फिल्ममा उतारिरहनु भएको छ कि छैन तपाईँले?
त्यहाँ किन आक्रोश किन हुनु? त्यहाँ आक्रोश हुनुपर्छ नि त।
होइन, केही पनि
तपाईँ त्यहाँ जानुभएको छैन भने तपाईँले कसरी थाहा छ त्यहाँ आक्रोश हुन्छ?
छैन।
त्यहाँ जस्तो राम्रो ठाउँ भनेको त्यहाँ के अरे पढाइ पनि हुनसक्छ होइन, पढाइ हुने ठाउँमा आक्रोश हुनु नि त होइन, त्यो चाहिँ हुनुपर्छ। त्यो जहिले नेगेटिभली चाहिँ नलिनु तपाईँले। अनि यसमा चाहिँ यस्तो हो, अब भिलेन क्यारेक्टरमा काम गर्दा चाहिँ त्यो चिजहरू चाहिँ अब हुन्छ नि, अब पोजिटिभ को क्यारेक्टरको भन्दा त डिफ्रेन्ट त हुन्छ नै। सो त्यो दुइटा सम्मिश्रण चाहिँ छ। एकजना क्यारेक्टरले चाहिँ पोजिटिभली काम गरिरहेको छ भने अर्को नेगेटिभली चाहिँ काम गर्न सक्छ अर्को क्यारेक्टरले। सो त्यही नै हो। अरू त्यसमा अरू त्योभन्दा बाहेक आक्रोश त अब त्यो बाहिरको आक्रोश होइन कि भित्रको आफ्नो उसको कामको लागि चाहिँ उसको के पाउनको लागि चाहिँ आक्रोश चाहिँ हुन्छ नै।
सो अघि भित्र मिडिया इन्टरेक्सन भइरहँदाखेरि तपाईँले के भन्नुभयो भने अब चाहिँ मलाई रोएर फिल्म चलाउनु पर्दैन भनेर भन्नुभयो है, अब साथ पाइसक्नु भएको छ भन्नुभयो। त्यसो भए तपाईँले योभन्दा अगाडि रोएर फिल्म चलाउन खोज्नु भएको हो त?
तपाईँले बुझ्नु भएन, तपाईँले जुन इन्टेन्सनले मलाई जहिले पनि पोर्ट्रे गराउनु भएको थियो त्यो चिजको एन्सर दिएको मैले होइन। जब मेरो व्यक्ति मसँग थिएन र अहिले म त्यो व्यक्तिसँग म छु भने चाहिँ म परिपूरक र एउटा पर्फेक्ट एउटा दुवैजनाको साथ पाइसकेपछि मलाई अब केही चिजको कमजोरी नै म हुँदिनँ, त्यो भन्न खोजेको।
सो एकचोटि हुन्छ नि सम्बन्ध काहीँ न काहीँ टुटिसके पछाडि फेरि जोडिँदाखेरि कतिको गहिरो हुँदो रहेछ त्यो सम्बन्ध, त्यो फ्रेन्डसिप?
झन् गहिरो हुन्छ।
तपाईँको के छ त?
अनि गहिरो, एकदमै गहिरो। यो अघि नेगेटिभ थियो, अहिले पनि जस्तो रिफ्लेक्सन
ओके, सो कसैको केही प्रश्न?
पुजा चाहिँ यो तपाईँको पल शाह र पुजा शर्माको चाहिँ सम्बन्ध बिग्रियो भन्ने थियो क्या पहिला, अहिले पनि सँगै खेलिरहनु भएको छ, यो के कारणले बिग्रिएको थियो र कसरी मिल्यो त भन्दैन?
हजुर हजुर, उसको र मेरो नि अस्ति बिग्रेको थियो, फेरि कहाँ गयो त्यो बहिनी? उसको र मेरो बोलचालै थिएन
तपाईँ
नै हजुरहरूको भन्दैन न,
होइन। त्यो भइरहन्छ, आफ्नो मान्छेहरूसँग हुने हो, त्यो चिजमा केही ठुलो इस्यु नै होइन।
यस्तो हो कि सम्बन्ध भनेको चाहिँ सँगै जोसँग चाहिँ नजिक भइन्छ उसँग चाहिँ खुट्टा लाग्छ नै, सँगै सुत्दाखेरि सँगै हिँड्दाखेरि हात लाग्छ, त्यो स्वाभाविक हो कि त्यो ठुलो कुरा होइन कि। त्यो चाहिँ सम्बन्ध चाहिँ बिग्रिरहनु चाहिँ त्यो नराम्रो हो, त्यसलाई सुधार्नु भनेको फेरि राम्रो हो नि त। कहिलेकाहीँ सँगै हिँड्दाखेरि तपाईँसँग सँगै हिँड्दाखेरि मैले चाहिँ कहिलेकाहीँ के अरे नेगेटिभ केही कुरा गर्न सक्छु तपाईँलाई, तपाईँले त्यो चिजलाई फेरि एकदमै गहिरो हिसाबमा लिएर ए यो चिज चाहिँ खत्तम छ भन्न सक्नुहुन्छ, फेरि त्यसलाई चाहिँ होइन मैले चाहिँ गलत गरेर छु तपाईँले सोच्न सक्नुहुन्छ होइन। त्यो कुराहरू कहिलेकाहीँ सँगै भने त सँगै सुत्दाखेरि खुट्टा लगाए मात्रै हो कि त्यो।
अब बिग्रिँदैन।
नो,
ओके, प्रियङ्का कार्कीज्यूलाई आज ढिलो हुनुको कारण के थियो?
म अर्को सेटबाट आएको हजुर, सुटबाट होइन, रोडिज होइन, मेरो अर्कै सुट चलिरहेको थियो।
रोडिज कि? र अब आफै प्रोड्युसर, आफै मुख्य नायिका, आफै ढिलो, तपाईँले कारण भनिदिनु न आज।
यो चाहिँ अब गभर्मेन्टलाई भन्नुपर्छ कि यति धेरै ट्राफिक हुन्छ कि होइन, यति धेरै ट्राफिक थियो कि अब उहाँलाई नै दोष दिउँ, ट्राफिकलाई नै दोष दिउँ।
किनकि आज अरू सुट त, आज तपाईँको अरू सुट भन्नु त पाउनुहुन्न पक्कै।
अब
होइन, म त खास भ्याउँदिनँ भनिसकेको थिएँ मैले टिमलाई, किनभने हिजो मात्रै खबर आएको थियो यो सो प्रोग्रामको। तर मेरो लोकेसन चेन्जको क्रममा चाहिँ म साजनलाई फोन गरेँ, अनि आउनु दिदी प्रोग्राम सके पनि बाहिर इन्ट्रेक्सन भएर चाहिँ एकछिन आउनु भनेर, अनि म चाहिँ घुसेर अनि फेरि सेटमै जाने हो म चाहिँ, एकछिनलाई मुख देखाउन आइदिएको। हजुर,
अब यो फिल्म अब अघि कुरा आइसकेको छ होइन, पुजा शर्माका लागि चाहिँ फिल्म चलाउनलाई अनेक फन्डाहरू बनाउनुहुन्छ भन्ने के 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 आइहाल्छ, अडियन्सबाट मिडियाबाट नै आउँछ। अहिले भन्नु त केही कुरा भनिसक्नु भएको छ, अरू केही नयाँ रणनीतिहरू केही अपनाइन्छ यो बेलामा भन्ने
होइन, यस्तो पहिला फर्स्ट त फिल्मै राम्रो बनाउनु पऱ्यो नि। मैले फिल्म राम्रो नबनाएर मैले त्यो के के प्लानिङ गरेर त म हुँदै हुँदैन। त्यो हुने चिज पनि त्यो आफै बन्ने चिज हो, हामीले गर्ने चिज होइन। त्यहाँमाथि आफ्नो प्रोजेक्टमा यति विश्वास छ, यस्तो मनदेखि लगाएर मैले 100% दिएको छु। म लगभग मैले प्रियङ्का दिदीसँग म त्यति धेरै बोल्न पाइनँ होला, पलसँग योपालि फर्स्ट टाइम होला म धेरै इन्टरेक्सन पनि गर्न पाइनँ, किन यति धेरै मेरो प्रेसर थियो कि म फिल्मलाई कसरी गर्ने, कहाँ गर्ने, म धेरै जस्तो सेटमा पनि हुँदैन थियो होला भनौँ न। त्यति धेरै म यो प्रोजेक्टलाई बेस्ट गरौँ भनेर हिँडेको थिएँ होइन। एउटा फाइनेन्सियली होस् या मेन्टली होस् या हरेक चिजमा चाहिँ म त्यसरी लागेको छु भने म प्रोजेक्टलाई बेस्ट गर्छु नि। यो प्रोजेक्ट जे पाइ त्यही बनाऊ अनि म कन्ट्रोभर्सी गरेर मैले फिल्म बनाउँछु र हुँदैन नि त त्यो चिज त होइन। किन मैले प्रियङ्का दिदी लिनु, किन पल शाह लिनु, मैले लिएँ भइहाल्यो नि, सिम्पल सिम्पल जसलाई लिए नै भयो नि होइन। त्यो हुँदैन। किन बेस्ट प्रोजेक्ट गरौँ भने चाहिँ बेस्ट बेस्ट मान्छेलाई राखेर नै बेस्ट प्रोजेक्ट बनाउँ भनेर लागेको। कन्ट्रोभर्सी भनेको यो जे पाइ त्यही एउटा बहाना मात्र हो, त्यो तपाईँहरूले क्वेसन सोध्ने जुन चिज हामीले गरेको हुँदैन त्यो चिज तपाईँहरूले बनाइदिनुहुन्छ, त्यही नै हो।
भनेपछि त बाना मात्रै हो। त्यसो भए अब जस्तो तपाईँको नजिकको मित्र पल छ होइन, अहिलेको एकदमै डिमान्डेड हिरो, अब एकदम महँगो पनि भनिन्छ, तपाईँ आफै प्रड्युसर हुँदाखेरि कति लाग्यो, साँच्चीकै महँगो हुँदो रहेछ कि तपाईँको लागि सजिलै भइदिनु?
होइन, यस्तो हो, मैले भने न अब डिमान्डेड त अफकोर्स मेरो यहाँ सबैजना बस्नुभएको एक एक नम्बर वान हुनुहुन्छ होइन। अनि सबैजना त्यही मैले भने नि प्रोजेक्टमा बेस्ट बेस्ट मान्छे नै डिमान्डेड मान्छे नै किन राखियो त होइन। अनि त्यो भएपछि अब यही त भन्नु के भन्नु, त्यही नै हो।
पलजी, यो पुजा शर्मा प्रोडक्सन कम्पनीका लागि तपाईँ कतिको लचक भइदिनु भयो यो कुरामा चाहिँ?
लचक यस्तो हुन्छ, लचक भनेको चाहिँ पेमेन्टमा मात्रै होइन नि त, सबै कुरामा लचक भइन्छ। त्यो हुनु पनि पर्छ। आफ्नो नजिकको फ्यामिलीलाई चाहिँ दिने एउटा लचकता र अब नचिनेकोलाई चाहिँ दिने अलिकति तलमाथि हुन्छ नै, 60-40 त हुन्छ नै। सो त्यही 60-40मा 60 चाहिँ हुनुभएको छ उहाँ, त्यही नै हो।
सर, यो सुटिङ नवलपरासीतिरै थियो कि एजेन्सी कता कता थिएन?
नवलपरासीमा थिएन, यो लालबन्दीतिर हामी गयौँ। सर्लाहीमा, मसुवाहरू सबै सर्लाहीमा केही पार्ट चाहिँ काठमाडौँ।
ओके, गुड लक आजको लागि होइन, यो टिजरमा मात्रै छौँ, ट्रेलरदेखि धेरै प्रेस मिट बाँकी नै छ।
हस्, thank you.
Thank you so much.
Thank you.